नमस्ते है साथीहरू, सबैजनालाई स्वागत छ है मेरो अर्को नयाँ भिडियोमा तपाईहरुलाई। म चाहिँ यता हिँडिराखेको छु, सानेपा हाइट कटेर यता आइपुगिसकेँ। अब लगभग लगभग बल्खु निस्किनु आँटेको अवस्था छ है। यता अब हिँडेर शरीरलाई पनि यसो टनकटिनी तान्नुपर्ने अवस्था, त्यही भएर म चाहिँ हिँड्दै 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 जाँदैछु। अब स्वास्थ्यलाई पनि त ख्याल गर्नु पर्यो, स्वास्थ्यलाई ख्याल गर्नु पर्यो। यति राम्रो ठाउँ, राम्रो रोड बाटो छ। अब यस्तो स्वच्छ, अब हराभरा छ हैन। अहिले एकदमै काठमाडौँ उपत्यका चाहिँ एकदम राम्रो भइसक्यो। अब यसरी कोही कोही घाम पनि ताप्दै हुनुहुन्छ। पहिलेभन्दा धेरै बाटोघाटो पनि राम्रो छ। अब यी बाटोतिर देख्न सक्नुहुन्छ, यो चाहिँ बोट बिरुवाहरू रोपेर स्वच्छ हावाको लागि छेउ कुनातिर ऊ पारी पनि त्यस्तो छ है, यस्तो छ। छेउ कुना यसरी रोपेको छ, बिचमा रोड छ, बिचमा यस्तो छ। यो काठमाडौँको सिन, सानेपा हाइट कटेर यतातिरको सिन है। यो चाहिँ दृश्य है, भन्नु पर्दाखेरि दृश्य छ। म यतातिर यसरी हिँडेर चिसो मौसममा हिँड्न एकदम राम्रो छ के, त्यही भएर म हिँडेर आइराखेको छु। प्रायःजसो म चाहिँ हिँड्नै मन पराउँछु, किनभने हिँड्दाखेरि नसा तन्किन्छ, हात खुट्टा एकदम राम्रो हुन्छ नि त। म चाहिँ सकेसम्म हिँडेरै यात्रा गरौँ भन्छु। अब भ्याएको र सकेकोसम्म आफ्नो समय छ भने चाहिँ हिँडेरै यात्रा गरेको राम्रो। त्यस्तै त टाढोको यात्रा गर्ने हो भने त गाडीमै जाँदा हुन्छ। हुन त म अब एकान्त कुनाबाट हिँड्दै हिँड्दै आएको है, हिँड्दै हिँड्दै आएको। अब अहिले चाहिँ यहाँ बल्खु पुग्नु आँटेको अवस्था है त। साथीहरू, तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँको भिडियोहरू बनाउनु होला, जानकारी दिनु होला है त। सबैजनालाई अब अहिले बाई बाई भन्न चाहे।